द्वादश भावस्थ चन्द्रमा फल लिएर हामी उपस्थित भएका छौँ। द्वादश भावमा चन्द्रमाको कस्तो फल हुन्छ त भन्ने कुरा यो मानसागरी ग्रन्थमा आधारित भएर हामी श्लोकसहित यसलाई अर्थ लाउने प्रयास गर्नेछौँ। यहाँ प्रथम भावमा भनिएको छ, तनुगत कुमुदेशे वित्तपूर्ण सुखी स्यात् बहुतर धन भोगी वीर्ययुक्त सुदेही भवति च यदि नेचस् चन्द्रमा पाप गोवा जडमतिरति दीनः स्यात्तदा वित्तहीन। तनुगत कुमुदेशे वित्तपूर्ण सुखी स्यात् बहुतर धन भोगी वीर्ययुक्त सुदेही भवति च यदि नीचस् चन्द्रमा पाप गोवा जडमतिरति दीनः स्यात्तदा वित्तहीन। तनुगत कुमुदेशे वित्तपूर्णः सुखी स्यात् बहुतर धनभोगी वीर्ययुक्तः सुदेही भवति च यदि नीचस् चन्द्रमा पापगो वा जडमतिरति दीनः स्यात्तदा वित्तहीन। अर्थात् जन्म समयमा लग्न भावमा, लग्न अथवा प्रथम भावमा चन्द्रमा छ भने त्यो व्यक्ति धेरै धनको भोग गर्नेवाला हुन्छ, धेरै धनवान हुन्छ, धनको भोग गर्नेवाला हुन्छ, बलवान सुन्दर देहवाला व्यक्तित्व रहन्छ उसको, बलवान र सुन्दर देहवाला व्यक्तित्व रहन्छ। यदि चन्द्रमा आफ्नो नीच राशि वृश्चिक राशिमा छ भने अथवा पाप ग्रहयुक्त छ भने निर्बुद्धि, दुखी र धनहीन बनाउन सक्छ। पाप ग्रहमा छ भने निर्बुद्धि, दुखी र धनहीन। त्यसै गरी दोस्रो भावमा चन्द्रमा जाँदा, दोस्रो भावमा चन्द्रमा जाँदा धनगत हरिणाङ्के त्यागशीलो मतिज्ञो निधिरिव धनपूर्णो चञ्चलात्मा सुदुष्ट जनयति बहुसौख्यं कीर्तिशाली सहिष्णु युर्वति जनविलासी चन्द्रतुल्य स्वरूपः। धनगत हरिणाङ्के त्यागशीलो मतिज्ञो निधिरिव धनपूर्णो चञ्चलात्मा सुदुष्ट जनयति बहुसौख्यं कीर्तिशाली सहिष्णु युर्वति जनविलासी चन्द्रतुल्य स्वरूप। अर्थात् यो द्वितीय भावमा चन्द्रमा हुँदाखेरि व्यक्ति चाहिँ दानी, बुद्धिमान, धनबाट परिपूर्ण हुन्छ, धनबाट परिपूर्ण, चञ्चल हुन्छ, दुष्ट स्वभाव भएको, दुखी र यशस्वी खालको, क्षमाशील टाइपको र स्त्रीहरूसँग विलास गर्नेवाला हुन्छ। यसको सुन्दरता भनेको चन्द्र समान रहन्छ भनेर यो दोस्रो भावमा चन्द्रमा हुँदा यसरी मानसागरीमा भनिएको छ। त्यसै गरी तेस्रो भावमा चन्द्रमा हुँदा शशिनी सहज सस्ते पाप गेहे च नित्यं न भवति बहुभाषी भर्तृहर्तारि मूर्ति भवति च सुखभोगी सौम्यगे रात्रिनाथे सकल धन निधानं शास्त्र काव्य प्रमोदी। तृतीय भावमा चन्द्रमा यदि तृतीय भावमा चन्द्रमा पाप ग्रहको राशिमा छ भने अब त्यसै गरी तृतीय भावमा चन्द्रमा हुँदा शशिनी सहज सस्ते पाप गेहे च नित्यं न भवति बहुभाषी भर्तृहर्तारि मूर्ति भवति च सुखभोगी सौम्यगे रात्रिनाथे सकल धन निधानं शास्त्र काव्य प्रमोदी। तृतीय भावमा चन्द्रमा यदि पाप ग्रहको राशिमा छ भने न त धेरै बोल्नेवाला नै हुन्छ र न त दाजुभाइमा मित्रता राख्न सक्ने नै हुन्छ। अर्थात् बहुभाषी भन्नाले धेरै बोल्दैन, धेरै नबोल्ने खालको हुन्छ र भाइहरूमा चाहिँ शत्रुता राख्नेवाला हुन्छ। तर शुभ ग्रहको राशिमा छ र तृतीय भावमा चाहिँ चन्द्रमा छ अथवा शुभ ग्रहको राशिमा छ भने चाहिँ त्यो जातक कस्तो हुन्छ? सुखी, सबै धनबाट युक्त, काव्यशास्त्रको ज्ञाता हुन्छ। यो भयो थर्ड हाउसमा चाहिँ चन्द्रमा हुँदा। अब फोर्थ हाउसमा चन्द्रमा हुँदा बहुतर वसुपूर्णो रात्रिनाथे चतुर्थे प्रियजनहितकारी योषितां प्रीतिकारी सततमियस रोगी मांस मत्स्यादि भोगी गजतुरग समेतः क्रीडते हर्म्यपृष्ठे। बहुतर वसुपूर्णो रात्रिनाथे चतुर्थे, रात्रिनाथ भन्नाले चन्द्रमा चतुर्थ भावमा जाँदाको अवस्था छ भने बहुत धनयुक्त हुन्छ, धेरै धनयुक्त हुन्छ अनि प्रियजनको हित गर्ने खालको हुन्छ। त्यसै गरी योषिताम प्रीतिकारी, स्त्रीको प्रसन्न गर्नेवाला अर्थात् स्त्रीलाई चाहिँ खुसी राख्नेवाला हुन्छ। सदा सर्वदा रोगयुक्त हुन्छ, रोगी हुन्छ। सततमियस रोगी, मांस मत्स्यादि भोगी, माछा मासुको भोगी टाइपको मान्छे हुन्छ। माछा मासु अत्यन्तै यसलाई चाहिँ त्यसको चाहिँ इच्छा बेसी लाग्छ। गजतुरग समेत यो हात्ती घोडाको सवारी राख्ने भन्छ। अहिलेको समयमा चाहिँ हात्ती घोडा भन्दा पनि अहिलेको चाहिँ मोडर्न भेहिकलहरू चाहिँ घरमा हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। र यसको चाहिँ ठुलो क्रीडते हर्म्य पृष्ठे भन्नाले चाहिँ ठुलो घरमा चाहिँ ठुलो भवनमा दरबार जस्तो घरमा चाहिँ यो बस्नेवाला हुन्छ। त्यसै गरी फिफ्थ हाउसमा चन्द्रमाको फल कस्तो हुन्छ भन्दा तनयगत शशाङ्को बिम्बपूर्ण सुखी स्यात् भौतर सुतयुक्तो वश्य नारी समेतः यदि भवति शशाङ्क क्षीणकायो गेहे युवती सुख समूहै पुत्र पौत्रैर्विहीन। यदि पूर्ण चन्द्रमा प्रथम भावमा छ भने समस्त सुख र पतिव्रता स्त्री पाउने हुन्छ। यदि क्षीण चन्द्रमा छ भने, पञ्चम भावमा क्षीण चन्द्रमा भएको अवस्था छ भने स्त्री पुत्र पौत्रादिबाट चाहिँ सन्तान सुखबाट चाहिँ वञ्चित रहनु पर्छ। यो कुराहरू पञ्चम भावमा मानसागरी मतले भन्यो। अब षष्ठम भावमा रिपु भावमा चाहिँ रिपुगृह शशाङ्क क्षीणकायो यदि स्यान् न भवति बहुभोगी व्याधि दुःखस्य दाता। यदि गृहमथ तुङ्ग पूर्ण देह शशाङ्को भौतर सुखदाता स्यात्तदा मानवानाम। रिपुगृह शशाङ्क क्षीणकायो यदि स्यान् न भवति बहुभोगी व्याधि दुःखस्य दाता। षष्ठम भावमा चन्द्रमा छ भने जातक सुख भोग्न पाउँदैन, रोगबाट पीडित रहने सम्भावना रहन्छ। षष्ठम भावमा आफ्नो आफ्नो घर अथवा उच्च अवस्थामा छ भने चाहिँ, अथवा भनौँ पूर्ण चन्द्रमा छ भने, पूर्ण बिम्ब चन्द्रमा छ भने त्यो मनुष्य धेरै सुखी हुन्छ। षष्ठम भाव हामीले हेऱ्यौँ। अब सप्तम भावमा हेरौँ। विपुलव पुषि चन्द्रे सप्तमस्थे मनुष्यो रुचिर युवतीनाथ काञ्चनाढ्य सुदेही। विपुलव पुषि चन्द्रे सप्तमस्थ्यो मनुष्य विपुलव पुषि चन्द्रे सप्तमस्थे मनुष्यो रुचिर युवतीनाथ काञ्चनाढ्य सुदेही। शशिनि कृश शरीरे पापगे पापदृष्टे न भवति सुखभागी रोगी पत्नी पति स्यात्। सप्तम भावमा यदि पूर्ण चन्द्रमा छ भने त्यो मनुष्य सुन्दर स्त्रीको पति हुन्छ, सुवर्णादि धनबाट युक्त हुन्छ, सुन्दर शरीरवाला हुन्छ। यदि क्षीण चन्द्रमा छ अथवा पाप राशिमा छ भने अथवा पाप दृष्टिबाट पाप ग्रहको दृष्टिमा छ भने सुखबाट वञ्चित हुन्छ र उसकी पत्नी पनि रोगी हुन्छ, रोगी स्त्रीको पति हुन्छ अथवा पत्नीको जन्मकुण्डली हो भने पत्नीको जन्मकुण्डलीमा त्यसको जस्ट अपोजिट हुने भयो। अब हामी अष्टम भावमा चन्द्रमा हुँदाखेरि निधन भवन संस्थे शीतरश्मौ नराणाम निधन मचिरकाले पाप गेहे ददाति निज भृगु गुरु गेही सौम्य गेही च पूर्णो जनयति बहु दुःखम श्वासकासादि रोगै जनयति बहु दुःखम श्वासकासादि रोगै। यदि चन्द्रमा अष्टम भावमा पाप राशिमा छ भने, पाप राशियुक्त छ भने शीघ्र मरणको कारक हो। निधन मचिरकाले पाप गेहे ददाति। अष्टम भावमा पाप राशिसँग छ भने यो चाहिँ शीघ्र मरणको कारण हो। यदि स्वगृह या शुक्र बुध गुरु राशिमा छ भने, यदि स्वगृह अथवा शुक्र बुध वा गुरुको राशिमा छ भने यसलाई चाहिँ श्वास कासादि रोगबाट पीडित भनिन्छ। श्वास प्रश्वाससँग सम्बन्धित रोगबाट पीडित रहन्छ भनिन्छ शुक्र बुध र गुरु राशिको राशिमा छ भने। त्यसै गरी नवम भवन संस्थे शीतरश्मौ प्रपूर्णे बहुतर सुखभुक्त्या कामिनी प्रीतिकारी न भवति धनभागी क्षीणगे नीचगे वा विमलपथ विरोधी निर्गुणो मूढचेता।
नवम भवन संस्थे शीतरश्मौ प्रपूर्णे बहुतर सुखभुक्त्या कामिनी प्रीतिकारी न भवति धनभागी क्षीणज्ञे नीचगे वा विमल पथ विरोधी निर्गुणो मूढचेता। नवम भावमा पूर्ण चन्द्रमा छ भने सबै सुख प्राप्ति गर्ने, स्त्रीहरूको प्रिय, स्त्री जातिको प्रिय रहने। यदि क्षीण चन्द्रमा छ भने, नीच चन्द्रमा छ भने धनहीन, धर्म विरुद्ध गतिविधि गर्ने, निर्गुण र मूर्ख टाइपको मानिस हुन्छ। त्यसै गरी दशम भावमा हेरौँ, बहुतर सुखभागी कर्म संस्थे हिमांशौ विविध धन निधानम पुत्र दारादिपूर्ण रिपुकुटिल गृहस्थे काशरोगः कृशाङ्गः प्रिय पितृयुवती धनाढ्य कर्महीनो मनुष्य। दशम भावमा चन्द्रमा छ भने सबै सुखको भोग गर्नेवाला, सबै खालको सम्पत्तिबाट पूर्ण। यदि शत्रु ग्रह वा पाप ग्रहमा छ भने, शत्रु वा पाप ग्रहको राशिमा छ भने कास रोगबाट पीडित हुन्छ, दुर्बल देह भएको हुन्छ, माताको धन पाउनेवाला हुन्छ, आफू स्वयं कर्महीन भएर रहन्छ। पितृयुवती धनाढ्य कर्महीन हो मनुष्य भन्छ, कर्महीन मनुष्य हुन्छ। त्यसै गरी एकादश भावमा बहुतर धनभोगी चाय संस्थे शशाङ्के प्रचुर सुख समेतो दारवृत्त्यादियुक्तः शशि निकृष्ट शरीरे नीच पापारि गेहे न भवति सुखभागी व्याधितो मूढचेता। एकादश भावमा चन्द्रमा छ भने धेरै धनी तथा सबै सुखबाट युक्त हुन्छ। त्यस्तै स्त्री र नोकरबाट सुख पाउने हुन्छ। यदि क्षीण चन्द्रमा छ भने अथवा शत्रु या नीच राशिमा छ भने सुखहीन र धेरै रोगबाट व्याकुल रहिरहने खालको हुन्छ। त्यस्तै गरी अन्तिम भावमा हेरौँ, व्यय निलय निवेशे रात्रिनाथे कृशाङ्ग सतत हिमशिरोगी कृधनो निर्धनश्च निज बुध गुरु गेहे दान्तिकस्त्यागशील कृशतनु सुख भोगी नीच सङ्गी सदैव। द्वादश भावमा चन्द्रमा छ भने दुर्बल, कफ रोगबाट पीडित, क्रोधी, धेरै रिसा खालको र निर्धन हुन्छ, धनहीन हुन्छ, निर्धन हुन्छ। यदि कर्कट, मिथुन, कन्या, धनु र मीन राशिमा छ भने चन्द्रमा यदि कर्कट, मिथुन, कन्या, धनु र मीन राशि मध्ये कुनै एकमा छ भने कर्मनिष्ठ, दानी, कृश शरीर भएको, सुखभोगी र नीचको सेवा गर्ने खालको हुन्छ। हामीले 12वटा भावमा चन्द्रमाको फल के कस्तो हुन्छ त भनेर हेऱ्यौँ। यसलाई धेरैचोटि 4-5 चोटि हजुरहरूले दोहोऱ्याएर हेर्नुभयो भने अवश्य पनि केही न केही सहयोग पुग्नेछ भन्ने कुरा विश्वास राख्दै अर्को लेसनमा हामी द्वादश भावमा मङ्गल फल कस्तो हुन्छ भनेर लिएर आउनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
यो दुनियाँ मलाई चाहिँदैन।